प्रदीपलाई के लाग्छ, प्रदीपलाई सफलता के हो? प्रदीप केलाई मान्ने सफलता?
सफलता भनेको चाहिँ अब यहाँ हाम्रो अब यहाँ चाहिँ कस्तो भने सफलता भनेको चाहिँ देखिने चिजमा हो नि त। घर छ भने सफलता हो, गाडी छ भने सफलता हो, नाम छ भने सफलता हो। तपाईँको एकदमै मिडियाहरूमा, पत्र पत्रिकामा सबै ठाउँमा तपाईँको नाम छ, कुरा छ भने सफलता हो भन्ने छ नि त। तर त्यो सफलता होइन जस्तो लाग्छ मलाई। सफलता जब तपाईँ अरूले भनेको सफलताले तपाईँ खुसी हुनुहुन्न भने चाहिँ त्यो चाहिँ सफलता होइन।
ओके,
सफलता भनेको चाहिँ तपाईँ साँच्चीकै हर प्रहर चाहिँ खुसी भएर बस्न सक्नुहुन्छ भने त्यो जतिको सफलता अरू केही पनि छैन क्या। सफलताले पोल्छ भने के सफलता हो क्या?
खुसी चाहिँ के हो?
खुसी भनेको चाहिँ अब के हो, यसलाई त अब धेरै ठुलो चिजले भन्ने कि खुसी भनेको चाहिँ दुःख नहुनु क्या। दुःख भनेको चाहिँ जस्तो आज मैले एउटा एकदमै खतरा सिनेमा बनाएँ, एकदम हाई हाई भयो, भोलि एउटा सिनेमा असफल भयो भनेदेखि अब त्यो स्वीकार्न नसक्नु भनेको त त्यो खुसी होइन नि त, दुःख हो। त्यही सफलताले तपाईँलाई दुःख दिइसक्यो कि असफल हुँदाखेरि। अब यो सबै कुरा बुझ्नु क्या, यो सबै चिज अनित्य छ, हिजो जस्तो आज हुँदैन है, होइन? हामीले कतिचोटि यो लुगाहरू हामीले जन्मेदेखि अहिलेसम्म कति लुगा चेन्ज गरिसक्यौँ, दारी कतिचोटि काटेर फालिसक्यौँ होइन, कपाल कतिचोटि काटेर फालिसक्यौँ भनेपछि यो आफ्नो सुरमा हिँडिरहेको छ। यो सबै चिज हाम्रो कन्ट्रोलमा केही पनि छैन होइन। त्यो भएर सुख पनि आउँछ जान्छ, यो सबैको बोध हुन्छ नि एउटा मान्छेलाई। त्यो चिज चाहिँ हुन सक्यो भने, फिल गर्न सक्यो भने चाहिँ कि त्यो जतिको ठुलो सफलता चाहिँ केही होइन जस्तो लाग्छ।
प्रदीप आफैमा कतिको सफल मान्छे हो, कतिको खुसी मान्छे हो, आफूले आफूलाई मूल्याङ्कन गर्दा?
सफल हो जस्तो लाग्छ म, किनभनेदेखि म सानो कुराले पनि खुसी हुन्छु।
ओके,
सानो कुराले भन्दा फेरि ठुलोले खुसी हुन्न भन्ने पनि होइन, होइन। म एकदमै सफल हो जस्तो लाग्छ, किनभनेदेखि मैले अब यस्तो साथीहरू पाएको छु होइन, बुझ्ने घर परिवार पाएको छु, सबै हिसाबले। किनभने मेरो सफलता असफलता, मेरो सुख दुःखमा हुने के सँगै हुने सबै कुराको त्यो बाउन्ड्रीभित्र छु कि म, सबै कुराले घेरिरहेको छ कि मलाई। भनेपछि त्यस्तो सराउन्डिङमा बस्न पाउनु त एउटा सफल मान्छे हुनु नै हो जस्तो लाग्छ मलाई।
खुसी मान्छे पनि हो।
एकदमै धेरै खुसी।
खुसी र सुखीमा के फरक छ?
सुखी चाहिँ अर्कोले देख्छ, सुखी भएको चाहिँ अरूले देख्छ। किनभने सुखी हुनलाई चाहिँ तपाईँ यो चिज भएपछि चाहिँ सुखी छ भन्छ नि, ए त्यो मान्छे त कस्तो सुखी छ, दुईवटा गाडी छ, के छ, यो छ, छोराछोरी कहाँ छ, यो छ भन्छ नि त। तर खुसी चाहिँ अर्काले होइन कि आफूले देख्नुपर्छ, खुसी हुन चाहिँ महसुस गर्ने कुरा हो नि त।
महसुस गर्ने कुरा हो।
त्यो हिसाबले म सुखी कम होला तर खुसी धेरै छु।
ओके, प्रदीपका यी कुराहरूपछि अब रविन्द्रको कुरा बुझ्न मन लाग्यो मलाई। सफलता के हो?
वर्ल्डली भ्यू र एउटा चाहिँ आफ्नो पर्सनल भ्यू हुन्छ। तर साँच्चीकै एउटा सफलता भनेर हामीले हेर्दाखेरि चाहिँ अहिले जुन समाजमा हामीले कुरा गरिराख्दाखेरि सफलता भन्ने मानकहरू के के छ भन्दाखेरि वर्ल्डली चाहिँ आउटर मिनिङहरू मात्रै छ कि घर बनाउने, गाडी हुने, होइन, सबैले चिन्ने, यो सफल भयो भन्ने छ। त्यो सफलता पनि एउटा सफलताको त एउटा परिभाषा हो। तर अब अहिले आएर 40 लागेपछि एउटा एक खालको साँच्चीकै फर्केर हेर्दाखेरि हामी जुन परिस्थितिबाट आएको थियौँ सफलै हो एकदमै। हामीले नसोचेकै पाएको, हामीले सोचेको थिएनौँ यति होला भनेर। यो सबै दर्शकहरूको माया, साथीहरूको सङ्गत, तपाईँहरूको सबैको शुभ आशीर्वाद, यो सबै त सफलता होइन भन्नै मिलेन हो। तर साँच्चीकै यो सधैँ रहिरहने छ त? साँच्चीकै यो चाहिँ सफलता चाहिँ सधैँ यही हिसाबले रहला अथवा म यही सफलतामै सधैँ खुसी होला त? किन मान्छेको मन त एउटा त्यो मङ्की माइन्ड भन्छ नि, त्यो त यस्तो छ कि अहिले तपाईँलाई यति पाए त्यतिले पुग्दैन, फेरि भोलि अर्को छ, भोलि अर्को, अब मनलाई चिन्नु पर्ने स्थिति रहेछ कि। त्यही भएर अब अहिलेको हिसाबले मैले सफलता के हो भनेर हेर्दाखेरि चाहिँ जस्तो उहाँले भन्नुभयो नि, यो सुखी खुसी दुःख यो दुइटै भन्दा पर कसरी जाने भन्नेमा हामी चाहिँ त्यो कोसिसमा छौँ कि हामी दुईजना चाहिँ जहिले कुरा के गर्छौँ भने फिल्म ओस्कार जित्नुभयो, तर त्यो बर्म गयो नि कर्मसँगै भने अहिले आएर बुझ्दैछु कि म, तपाईँ चित्त त तपाईँसँगै छ नि त, तपाईँ कतिको एङ्जाइटी छ तपाईँलाई, तपाईँ कतिको समाजको प्रेसरमा हुनुहुन्छ, कसरी तपाईँले त्यो सफलतालाई जोगाउनलाई कति तपाईँले त्यो बर्डन, त्यो मानसिक भारी त यति गर्नु हुन्छ नि, तपाईँले एक एक पाइलामा तपाईँले त्यसलाई कसरी जोगाउने त्यही सफलता तपाईँलाई भारी भएर थिचिरहेको हुन्छ कि। त्यसलाई निष्फिक्री रूपमा तपाईँले संसारले के भन्छ, कसरी मूल्याङ्कन गर्छ भन्दा पर गएर, यो हराउला टिकाउला भन्दा पर गएर सतत रूपमा सहज रूपमा जुन तपाईँमा आनन्द घटित भइरहेछ त्यसलाई सहज एउटा रूपमा हेर्न सक्ने, स्वीकार्न सक्ने हुनु चाहिँ साँच्चीकै सफलता रहेछ।
खुसी र सुखीका कुरा अघि मैले जे जोडेँ के हो? अब खुसी मान्छे, सुखी मान्छे।
त्यो एउटा ह्याबिट पनि हुँदो रहेछ हौ मान्छेको। जस्तो म उहाँलाई देख्छु कस्तो त्यो हरेक चिजलाई कस्तो राम्रोसँग डिल गरिदिनुहुन्छ, कसरी त्यो एउटा तपाईँ हुर्काइको तपाईँको भनौँ न पारिवारिकदेखि लिएर त्यो एउटा ह्याबिट पनि हुँदो रहेछ खुसी हुने। कोही साथीहरू देख्छु यसो हेर्छु म जति केही पनि छैन तर कस्तो खुसी छ यार। म के हुँदो रहेछ नेगेटिभिटीले के गर्दो रहेछ नि ह्याबिट बन्दै जाँदो रहेछ कि त्यो नदेखिने कि त्यो पोइन्ट अफ भ्यू त हो नि।
एक्ज्याक्टली।
तपाईँले यसो हेर्नु भने सफा गर्ने फोहोर फोहोर देख्छ होइन, जसले जे नजरिया छ त्यही देख्दो रहेछ। अनि तपाईँको ह्याबिट यदि दुःखी हुने छ भने म चाहिँ के हो भने काममा त्यो यो भएन यो भएन देख्छु कि, किनभने मैले कामै मेरो त्यही हुँदै आएन। जस्तो पत्रकारहरू हुन्छ नि इन्भेस्टिगेटिभहरू चाहिँ शङ्का गर्नु पऱ्यो नि त। अनि हरेक कुराको पर्सपेक्टिभ तपाईँ जीवनमा कसरी बनाउँदै आयो त्यो आधारले सुखी हुने कि नहुने भन्ने हुँदो रहेछ। अब त्यो पनि फेरि त्यो कामलाई तपाईँले एक ठाउँमा गएर त्यसलाई काम हो भनेर तपाईँलाई त्यसलाई कन्टेम्प्लेट नगर्ने गरेर त्यसलाई एउटा अलिक पछाडि हटेर हेर्न सक्नुभयो भने फेरि त्यसले तपाईँलाई डिस्टर्ब गर्दैन रहेछ।
ओके।
त्यही भएर त्यो कोसिस एउटा के छ भन्दाखेरि कामको कामको परिस्थितिमा त्यसलाई सिरियसली लिने, तर त्यसलाई तपाईँले तपाईँको आफ्नो इमोसनल चाहिँ उसलाई हल्लिने गरेर त्यसलाई आउन नदिने खालको बाटोमा छु अहिले मैले। खुसीको हिसाबले हेर्दाखेरि खुसी कहिले त्यो it's depend on के त्यो मान्छे त अनित्य छ नि त, चलिरहेछ नि त थटहरू त। अनि कहिले ए हो त हो त भन्ने लाग्छ, कहिले फेरि होइन के छ खुसी हुनुपर्ने भन्ने लाग्छ। यो म चाहिँ त्यो खालको त्यो एउटा जर्नीमै छु।
ओके
तर पछाडिबाट हेर्दाखेरि साँच्चीकै सुख खुसी भनेर चाहिँ यहाँ रहेछ भन्ने चाहिँ थाहा पाइसकेको छु।
ओके। रविन्द्रको जीवन दर्शनका कुराहरू अलि विस्तृत रूपमा आउला जस्तो लाग्यो। म अब त्यति डिटेलमा पनि जान्न, म सठिक रूपमा मैले के बुझ्न खोजेँ अथवा आफ्नै बुझाइको कुरामा चाहिँ रविन्द्र मान्छे चाहिँ कस्तो, पहिला यहाँबाट कुरा बुझेँ मैले। आफैले भन्नु त कस्तो मान्छे हो रविन्द्र?
यस्तो मलाई चाहिँ म आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि बाहिरबाट हेर्दाखेरि यो अलि रिसाइहाल्छ, अनि फेरि चिन्ने नजिककोले चाहिँ अलि मनको त मजै छ है मान्छे, नजिकले भन्ने त टाढाकोले चाहिँ अलि रिसाइहाल्छ यो कुराहरूमा भन्ने लाग्छ, भन्ने भनेर मूल्याङ्कन गर्छ कि भन्ने लाग्छ। तर त्यो किन पनि लाग्छ भने मलाई चाहिँ के हुन्छ भने फिल्मकै कुरामा पनि जस्तो एभन तपाईँले गरेको काममा पनि हेलचक्राइ चाहिँ मन पर्दैन कि तपाईँलाई। मलाई के लाग्छ भने मेरो फिल्ममा मैले पैसा कारणले यो सिन खिच्न सकिनँ, म स्वीकार्छु, समयको कारणले सकिनँ स्वीकार्छु, तर ए भइहाल्छ नि, चलिहाल्छ नि, भइसक्यो त मिलिहाल्यो नि त चर्छ भनेर म किन गर्न सक्दिनँ? त्यो तपाईँले तपाईँलाई ढाँटेको हो, तपाईँले तपाईँलाई नै त्यो धोका दिएको भन्ने हिसाबले मलाई जब त्यो हेलचक्राइ देख्छु नि काममा म, यार यो त तिमीले तिमीलाई नै धोका दियो भनेपछि त्यहाँ चाहिँ रिस उठ्छ कि मलाई हेलचक्राइमा चाहिँ।
ओके भनेपछि इमान्दार मान्छे हो रविन्द्र।
कोसिस हो सबै ठाउँमा त जस्तो नदेखिएला पर्सपेक्टिभको हिसाबले हेर्दाखेरि एउटा कान देखेन भने तपाईँको एउटा कान छैन भन्न त पाएँ नि त मैले।
पाएँ पाएँ।
त्यो नदेखिने पर्सपेक्टिभबाट देख्ने हिसाबले मलाई हजार रूपले देख्नुभयो होला, तर त्यो इमान्दार हुनुपर्छ भन्ने कोसिसमा चाहिँ छु एकदमै।
ओके। प्रदीप कस्तो मान्छे हो? मैले त मेरो आफ्नो हिसाबबाट प्रदीप भट्टराईलाई फिल्म मेकरको रूपमा, एज अ डिरेक्टर, राइटरको रूपमा चिन्ने आफ्नो कुरो छ, भाइको रूपमा चिन्ने पारिवारिक रूपमा अर्को कुरो छ, तर स्वयं प्रदीप आफू चाहिँ कस्तो मान्छे हो?
म चाहिँ एकदम साधारण मान्छे हो भन्ने लाग्छ मलाई। साधारण चाहिँ कस्तो भने सादा, त्यस्तो एकदम देखासेखी गर्नु हुँदैन, देखावटी गर्नु हुँदैन, जे छ त्यो बाँच्दिने के साँच्चीकै के। म मेरो घरमा कुनै दिन एक छाक खाना छैन भने त्यो पनि भन्नुपर्छ भन्ने लाग्छ क्या। जस्तो मैले मेरो तर्फबाट दुःखको कुरा गर्दा धेरै मान्छेहरूलाई चाहिँ के लाग्छ भनेदेखि यो दुःखमा त हुँदो रहेछ त, दुःख भएपछि नै यस्तो हुँदो रहेछ त भन्ने लाग्छ कि। जस्तो मलाई मैले चढ्ने एउटा बाइकको कुरा एकदमै धेरै उठ्थ्यो क्या एउटा प्रोग्राममा होइन, कमेडी च्याम्पियनको प्रोग्राममा साइन बाइक चढेर हिँड्छ, एउटा चार चारवटा फिल्म चाहिँ सुपर हिट भइसक्यो भन्दा म त्यो एकदम देखाउनको लागि पनि गरे होइन, होइन नदेखाउनको लागि पनि गरे होइन। फेरि म नदेखाउने भएदेखि त्यो कुरा एडिट गर भनिदिन्थेँ म त्यो, ए यो कुरा आएको छ यो मलाई मन पर्दैन, त्यो एडिट गरेर फालिदेऊ त भन्न सकिन्थ्यो नि त होइन।
हो।
र फेरि त्यो कुरा आएर चाहिँ ए यस्तो ठुलो मान्छेले पनि यस्तो सानो कुरा चढेर हिँड्दो रहेछ भन्ने मलाई त्यो देखाउनु पनि थिएन। जे हो त्यही भइदियोस् न, लुकाउनु किन देखाउनु किन, जे हो त्यही भइदियोस् भन्ने म त्यो एउटा त्यसमा मात्रै होइन कि सबै कुरा त्यस्तो हुनुपर्छ भन्ने लाग्छ मलाई। म चाहिँ त्यो जस्तो आफू त्यस्तै देखाइदिन्छु, त्यो भएर सबैले कस्तो सिम्पल भएर हिँडेको भन्नुहुन्छ, ए लुगा त अलि राम्रो लाएर हिँड्या भए नि हुन्थ्यो नि भन्नुहुन्छ। कति ठाउँमा फ्यामिली ग्यादरिङहरूमा पनि के मेरो बुढीलाई भनिराख्नु भएको हुन्छ अरे ज्वाइँ के भएर आइरह भनेर यस्तो, तर जे हो त्यो भन्ने भने आनन्द नै। नभए तपाईँले अघि उहाँले भने जस्तो कतिचोटि बचाउने के, म भित्र त्यस्तो हो तर बाहिर म अर्को देखाइरहेको छु भनेपछि त
अरूका लागि बन्नुपर्ने बाध्यता छ है हामीलाई,
हो नि।
एकदमै बाँचेकै एकदम त्यो आफूले क्वेसन गर्नु आफूले आफूलाई, आफूले चाहिँ एउटा मुख धुने पनि अर्काको लागि हुने स्थिति हुन्छ कि मान्छेले खाने र टोइलेट जाने बाहेक सबै अर्काको लागि गर्छ अरे।
होइन? अरूका लागि बाँचिदिनु पर्ने।
तर यो कुरो के हुँदो रहेछ भने अर्काको लागि गर्दा गर्दा अनि अर्काको पनि हामीले फेरि ऊ लिन्छौँ भने इफोर्ट लगाउने, उहाँले भने जस्तै म पनि त्यस्तै हो। अहिले इन्टरभ्यू लानुलाई लुगा खोजेको कहाँ छ कि छैन, किनभने मैले चाहिँ के लाग्छ भने मलाई आफैलाई त्यो इफोर्ट लगाएर केही गरिराख्नु भएको छ भने चाहिँ त्यो इफोर्ट लगाइरहनुपर्छ नि त, भन्नु पऱ्यो, यता गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, अनि त्यो टिक्क सधैँ कसरी त्यसमा इफोर्ट लगाउने, अनि त्यो इफोर्ट लगाएर तपाईँ केही बनिनु भएको छ भने चाहिँ त्यो चाहिँ तपाईँलाई दुःख कारण हो कि त्यो
दुःख हो,
दुःख हो, त्यही दुःख।
इफोर्ट नलाउने जे छ त्यो गऱ्यो भने चाहिँ तपाईँलाई सहज हुन्छ नि, सहज फिल हुन्छ नि त भन्ने लाग्छ।
पक्का पनि हो। अब कुराकानी त जति गर्दाखेरि पनि सकिँदैनन्, आइराख्छन्। यो अलिकति फर्मेट अनुसार पनि जाउँ भन्ने मलाई लाग्यो। फ्याट्ट दिमागमा आउने कुरा ल, धेरै एक्सपेन्ड नगरिकन फ्याट्ट जे आउँछ, किनकि म कसैसँग कम्पेयर गर्दिनँ, रोज्नु पनि भन्दिनँ।
हजुर,
ओके, फ्याट्ट आउने कुरा। हरिवंश आचार्य भन्ने बित्तिकै दिमागमा के आउँछ प्रदीपको?
कस्तो सोच्नु पऱ्यो कि यति धेरै कुरा आउँछ दाईसँग जोडेर, एउटा मात्रै कुरा आउँदैन। हरदाई सोच्ने बित्तिकै मदन दाई याद आउँछ सबैभन्दा पहिला,
ओके, मदन दाई सोच्ने बित्तिकै?
हरदाई याद आउँछ।
ओके,
अनि दुईजनै ठ्याक्क आउने बित्तिकै चाहिँ मलाई धेरै कुरा चाहिँ त्यो जसरी नेचरले हुन्छ नि, फुलले बास्ना कसैलाई कम कसैलाई बढी दिँदैन भने जसरी हुन्छ नि, जो आए पनि उत्तिकै बास्ना दिन्छ। पानीले एउटा जाँदाखेरि नुनिलो पानी दिने, अर्कोलाई जाँदा गुलियो पानी दिने घट्दैन, उसको जे छ स्वभाव उसले त्यही दिन्छ भने जस्तो त्यो दुईजना मान्छेले मलाई जिन्दगीमा निस्वार्थ भएर के कम अलिकति पनि यसलाई चाहिँ कम दिउँ भन्ने केही नसोचेर उहाँहरूभित्र जे थियो सबै कुरा दिनुभएको है, सर्लक्क त्यो रङ सारे जस्तो सारिदिनु भएको थियो, त्यो सम्झिन्छु म उहाँहरू दुईजनालाई सम्झिन्छु।
ओके, हाम्रो सम्मान आदरणीय हरिदाई र मदन दाईलाई। अब यता सोधेँ सेम कुरा, हरिदाई र मदन दाई भन्ने बित्तिकै दिमागमा के आउँछ?
उदाहरण के जस्तो हजुरको मेरो एउटा साथी छ भने जस्तो मेरो एउटा साथी छको उदाहरण होला कि त्यो आइकन जस्तो आउँछ कि उहाँहरू त्यो सपना थियो नि हामीलाई त, त्यो एउटा हरेक हिसाबले सक्सेस भनेको कुरो जहिले पनि म त्यही भन्छु कि कोही हामी व्यावसायिक मात्रै सोध्छौँ, तर उहाँहरू त त्यो हरेक एङ्गलले प्रश्न गर्ने नै ठाउँ नपाउने खालको एउटा त्यो चोखो एउटा त्यो एउटा सम्माननीय आदरणीय ढोग्नीय जस्तो फिल आउँछ कि उहाँहरूलाई चाहिँ देख्दाखेरि चाहिँ कला क्षेत्रको।
अच्छा, अब जात्रा ठ्याक्कै दिमागमा के आउँछ जात्रा भन्ने बित्तिकै?
जात्रा भन्ने बित्तिकै एउटा टर्निङ पोइन्ट भन्ने लाग्छ मेरो जीवनको फिल्मको क्षेत्रको लागि, Turning point.
Turning point. Okay, प्रदीपलाई के आउँछ दिमागमा जात्रा भन्ने बित्तिकै?
जात्रा भनेको मेरो पहिलो सिनेमा जसमा यति मजबुत टिम थियो, सक्सेस भयो र सिनेमा इन्डस्ट्रीलाई एउटा लजिकल कमेडीको चाहिँ सुरुवात गराएको हो यो भन्ने लाग्छ। जात्रा भन्ने साथ त्यो कहाँबाट कहाँ पुर्याएको एउटा चाहिँ सिँढी हो कि सबैभन्दा चाहिँ कि त्यो कहाँ बसिरहेको भुइँ मान्छेहरूलाई त्यसले फेरि ह्वात्तै आकाशमा पुर्यायो भने होइन, तर कहाँबाट एकैचोटि कहाँ पुर्याइदियो हो कि त्यो सिँढी हो जात्रा चाहिँ।
चलचित्र भन्ने बित्तिकै के आउँछ दिमागमा?
चलचित्र भन्ने चाहिँ अहिलेको उमेरमा चाहिँ नभए चलचित्र चाहिँ फेरि फेरि फरक फरक उमेरमा फरक फरक परिभाषा भयो। चलचित्र भनेको चाहिँ अहिले चाहिँ कथा भन्ने सबैभन्दा सशक्त माध्यम हो जस्तो लाग्छ मलाई।
ओके, पहिलो चलचित्र कुन हेऱ्यो?
पहिलो कन्यादान हो जस्तो लाग्छ मलाई।
यता चाहिँ चलचित्र भन्ने बित्तिकै के आउँछ दिमागमा?
त्यही अब अहिलेको लागि त रोजीरोटी, व्यवसाय र एक खालको त्यो आफूलाई एक्सप्रेस गर्ने माध्यम।
ओके, पहिलो फिल्म कुन हेऱ्यो? हिन्दी, नेपाली अथवा अरू कुनै भाषाको?
हलमा गएर हेरेको चाहिँ मलाई याद छ त्यो अधिकार भन्ने, बनेपामा, काठमाडौँबाट भागेर गएर बनेपामा हेरेको अधिकार भन्ने फिल्म याद छ। त्यो भिडियोले भिजुअल आउने गरेर चाहिँ
उहाँ र मैले एउटै डिरेक्टरको सिनेमा, प्रकाश थापाको सिनेमा हेरेको छौँ। मैले कन्यादान हेरेँ, तपाईँले अधिकार हेर्नुभयो।
आहा, ऊ बेलाको कुरो हो। ओके, अब अलिकति पारिवारिक कुरो गरौँ। विवाह भन्ने बित्तिकै के आउँछ दिमागमा?
एउटा तपाईँ एक काँधे भएर हिँडिरहेको बेलामा एउटा त्यो अर्को पाङ्रा भेटेको जस्तो सहयात्राको लागि भेटिएको एउटा त्यो भनौँ न अर्को साथी जसले चाहिँ तपाईँलाई एउटा तिरपट भने जस्तो हुनेबाट जोगाएर एउटा ब्यालेन्समा हिँडाउने एउटा खम्बा जस्तो एउटा साथी भन्ने याद आउँछ।
बन्धन लाग्छ कि लाग्दैन विवाह?
होइन, त्यो चाहिँ अब कसरी परिभाषा भयो बिहा बन्धन भनेर, तर त्यो पर्सपेक्टिभ होला। बन्धन त यस्तो हो नि त, बन्धनले बाँध्ने मात्रै हुँदैन कि जोगाउने पनि हुन्छ कि।
ओके, श्रीमती?
त्यस किनभने श्रीमती त अब मेरो आफ्नै पर्सनल अनुभवमा त म यहाँ अहिले जे छु त्यही उनले हालेको मलजलको एउटा वृक्ष जस्तो हो मेरो हिसाबले।
ओके, रविन्द्रका यी कुरा आयो। प्रदीपलाई विवाह भन्दा के आउँछ दिमागमा ठ्याक्क?
अहिले पहिला त डर लाग्थ्यो, त्यो हुन्छ नि हाम्रो सोसाइटी यस्तो छ कि श्रीमती भने चाहिँ ल्याएर पाल्नुपर्छ भन्ने त्यो नेरेटिभै झुर हो कि, जबकि श्रीमतीहरूले यति धेरै तपाईँलाई सबै चिज तपाईँको ग्रोथ हुनलाई यति धेरै भूमिका हुँदो रहेछ कि होइन, मान्छेले किन बिहे गर्दैनन् भन्ने लाग्छ। मलाई पहिला डर लाग्थ्यो विवाह सक्दछ, अहिले चाहिँ मान्छेहरू किन विवाह नगरी बसिरहेछन् यार भन्ने जस्तो लाग्छ।
ओके, लाग्छ कि। अनि श्रीमतीको कुरो आउँदा चाहिँ श्रीमती भन्ने त्यो दिमागमा के आउँछ?
एकदमै हुन्छ नि त्यो साथी के, श्रीमती भन्ने साथी हो। अघि बन्धन भन्नु पनि साँच्चीकै बन्धन हो भनेदेखि त्यो दुईवटा डोरीको बन्धन के, त्यो एउटा एउटा डोरी कमजोर थियो भने त्यो दुईवटा डोरीको बन्धन भएपछि त्यो डोरी मोटो भएर बलियो मजबुत हुन्छ नि, त्यही हो
मजबुत होइन
ओके, कस्तो राम्रो कुरा आयो।
श्रीमती।
दुवैजना श्रीमतीलाई असाध्यै माया गर्ने श्रीमानहरू होइन त? हो नि, यसमा कुनै
होइन।
अब यो चाहिँ श्रीमतीलाई सोध्नुपर्छ हो कि होइन हामीले भनेर।
शङ्का छ? अब मेरा त दुवै बुहारी भए, बहिनीहरू होइन। एकचोटि बुहारी अथवा बहिनीको सम्मान हेतु आफ्ना श्रीमतीका लागि केही बोलिदिउँ त, के भन्नु छ?
हजुर,
आफ्नो श्रीमतीलाई नाम लिएर केही भनौँ।
मेरो वाइफको नाम चाहिँ पवित्रा हो। अति धेरै सिम्पल छ, अति नै धेरै सिम्पल छ, र त्यो सिम्पल भएको कारणले अति धेरै खुसी छ होइन। मान्छे साँच्चीकै त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। यदि खुसी हुने हो भने के जुन हाम्रो सम्बन्ध अनि त्यसपछि हुन्छ नि अब एउटा क्षेत्रमा अलिकति नाम बनाइसकेको मान्छे, अनि त्यसपछि अब अहिले हुन्छ नि यसो गरौँ भन्दा गर्न सक्ने अवस्था छ नि त, अनि त्यसमा पनि केही डिमान्ड पनि छैन। फेरि डिमान्ड भनेको फेरि एकदम राम्रो हुनलाई डिमान्ड होइन कि ऊ साँच्चीकै सिम्पल लाइफ बाँच्न चाहन्छ क्या, अरूलाई गरौँ अरूलाई हेल्प गरौँ भन्ने खालको छ। अनि उसको कारणले त मैले धेरै कुरा सिकेको छु। जस्तो म कहिले पनि जहिले पनि उसलाई के भन्छु भने उसको त्यो दिने बानी यति ठुलो छ नि, मेरो थिएन क्या, म अलिक कन्जुसै थिएँ, अलिकति अभावमा हुर्किएको जिन्दगी भयो, अनि अलिकति बचाउने त्यो टेन्डेन्सी त्यो ह्याबिट चाहिँ थियो क्या। तर ऊसँग चाहिँ सम्बन्ध भइसकेपछि विवाह भइसकेपछि दिनुपर्छ यो गर्नुपर्छ भन्ने त्यो मुठी खोल्न सिकाउने मान्छे हो। अनि म उसलाई चाहिँ के भन्छु भने
क्यामेरा हेरेर भन्नु न।
तिमीले जुन दिने कला सिकायो त्यो चाहिँ बढ्दै जाओस् यार, कहिले नघटोस्, सधैँ हिजो 1000 दिन्थ्यो भने आज लाख दिन सक्ने होस् होइन, त्यो बानी चाहिँ नछोड भन्छु कहिले पनि।
ओके, यसरी खुलेर आफ्नो श्रीमतीको बारेमा भन्न सक्नु पनि पर्छ। अब यतैतिर फर्के, फेरि त्यता त छुट्याएको हुन्छ, मैले भन्न लाइनँ भने त।
मेरो श्रीमतीको नाम चाहिँ सीता श्रेष्ठ, सीता हो। अब हिजो स्ट्रगलको बेला जुन परिवर्तन नेपाल भन्ने ठाउँमा म काम गर्थेँ, त्यहाँदेखि उसले मेरो त भनौँ न, म अहिले यहाँ आएर इन्टरभ्यू दिँदाखेरि मैले चाहिँ कसरी त्यो शब्द तपाईँले भन्दाखेरि के याद आइरहेको थियो भने उसलाई कसरी रूपमा लिउँला भन्ने लागिरहेको थियो भने, जस्तो यो घर छ, मन्दिर छ भनौँ, अझ हामी चाहिँ यहाँ अहिले गजुर भएर अथवा चाहिँ नि मूर्ति भएर तपाईँसँग गफ दिएर ढोग्न आउने जस्तै सबै बने पनि, तर त्यो मन्दिर कहाँ जगमा हुन्छ भने त्यो चिसो अँध्यारोभित्र त्यो गर्तमा जुन त्यो जगको ढुङ्गा हो नि, न कसैले पुज्छ न कसैले चिन्छ, तर त्यो मन्दिर जोगाउन अडाउन बसिरहेको त्यो जगको ढुङ्गा जस्तो लाग्छ कि ऊ चाहिँ। किनभने होल मेरो अहिले आएको विरासत जे जे देखेको, जे जे मैले जे जे जति पनि नाम कमाए पनि मलाई चिने पनि म बन्नुमा त्यो जगको ढुङ्गा जो अँध्यारोमा बसिरहेछ, चिसोमा बसिरहेछ, तै पनि कुनै गुनासो छैन नि त। त्यो हिसाबले उसलाई चाहिँ म के भन्छु भने हिजोको दिनमा उसले विदेश गएर पैसा पठाएर म स्ट्रगल गर्न सकेको हो कि, नत्र म यहाँ टिक्न सक्ने स्थिति रहन्थेन। कति पैसा आउने होइन, नाटक गर्नु दसौँ वर्ष नाटक गरेँ, 15 वर्ष, अनि उसले विदेशबाट पैसा पठाउने, म यहाँ स्ट्रगल गर्ने हो। उसले के भन्यो भने तपाईँको सपना नै मेरो सपना हो, तपाईँको सपना पुरा भएपछि मेरो सपना पुरा हुन्छ।
ओके,
यसरी एउटै सपना भएको पनि त्यस्तो हुन्छ त, हेर्नु त कति भाग्यमानी होला म। अनि त्यसको माथि फेरि उसलाई उसको आफ्नो सबै कुरा मन मारेर पनि होइन कि, त्यसरी पनि त्यो एउटा भेटिँदो रहेछ हेर्नु त।
कस्तो सुन्दर। ओके, अब क्यामेरा हेर्दै भनिदिउँ त।
जस्तो अब अहिले जुन मैले जे जति जस अथवा जे जति मैले नामहरू लिएर हिँडे पनि म जहिले पनि सबैले भन्दाखेरि पछाडिबाट चाहिँ म thank you मनमा नै भने पनि भनिरहेको हुन्छु। जुन योगदान रह्यो तिम्रो म अहिले हुनुमा, त्यसको लागि चाहिँ म एकदमै ऋणी छु, एकदमै। जुन घर परिवार जुन सम्हाल्नेदेखि लिएर अहिले यहाँ आउनको लागि पनि जुन खालको आफ्नो सबै व्यवहार सम्हालिदिइरहनु भएको छ, त्यही कारणले गर्दाखेरि पनि एकदमै ऋणी छु, एकदमै। अब कोसिस गर्छु यो ऋण तिर्ने।
आहा, कस्तो राम्रो कुरा, यो बडो सुन्दर भाव आयो
ऋणी भन्दा पनि सबै उहाँकै भनिदिनु न, तिर्नै परेन के।
होइन? यो मैले किन यो कुरा उठाएँ भनेदेखि नि, घर खुसी त आफू खुसी, सम्पूर्ण परिवार खुसी, घर भनेकै श्रीमती, यसरी बुझौँ न।
एकदम एकदम एकदमै। मैले यो अहिले एउटा त्यो रिसर्च पनि हेरेको थिएँ कि त्यो एउटा हार्वर्डबाट पास आउट हुने खतरा खतराहरूको रिसर्च गरेर अहिले कहाँ छन्, कति खुसी छन् भनेर रिसर्च गरेर रहेछन् कि, र सक्सेस को छ त्यो सबै हेर्दाखेरि सक्सेस र खुसीमा के हेर्नु है, सक्सेस चाहिँ एक एक राष्ट्रपति भएको छन्, कोही के नोबल पास छन्, के छन्, खुसी को को छ भनेर छान्दाखेरि एकदमै मननीय कुरो के निस्क्यो भन्दाखेरि तपाईँ जति नाम कमाउनु, जति दाम कमाउनु, जति तपाईँ पद र प्रतिष्ठा होस्, जसको परिवारमा खुसी छ, जसको परिवारमा सम्बन्ध श्रीमतीसँग राम्रो छ, त्यो पनि श्रीमतीसँग ल्याएर छ कि इन्टरभ्यू, उसले आफूले त मैले यहाँ गफ दिइहालेँ नि जे भयो नि। अनि त्यो लिँदाखेरि जसको एकदम पारिवारिक र साथी र परिवारको सम्बन्ध राम्रो छ त्यो जति सुखी कोही पनि रहन्छ।
पक्का हो, यो त रिसर्चले बतायो नि त।
हजुर।
अब आफ्नो ठाउँको कुरा गरौँ। हरिवन भन्ने बित्तिकै दिमागमा के आउँछ प्रदीपलाई?
हरिवन भन्ने बित्तिकै एकदमै अब जन्मिएको त थाहा भएन, हरिवनमा जन्मेको र मरेको थाहा हुँदैन भन्छ नि त मान्छेलाई। त्यो पछिको जबदेखि चाहिँ म छु भन्ने चेत आयो, अनि त्यही माटो सबैभन्दा त्यो माटोमा खेलेको, कुदेको, जङ्गल गएको होइन, घाँस दाउरा गरेको, अनि त्यसपछि त्यो चिनीमेल एउटा थियो हामी सानो हुँदाखेरि, त्यसको गन्ध आएको होइन, त्यो चिनीमेलमा चाहिँ उखु लगेर बेचेको, अनि त्यही पैसाले पढेको, अनि यी यो धेरै कुराहरू साथीभाइ सबै त्यो कुराहरू आउँछ। आफू यहाँसम्म पुग्नलाई सबै कुराहरू के फिजिकल्ली एक्सर्साइज गरेको, त्यो खेलेको, लडेको, के गरेकोदेखि लिएर स्कुल गएको, त्यो सबै कुराहरू भरर त्यो कोलाजमै आउँछ कि।
हरिवन सर्लाहीको कुरा गर्दैछौँ हामी। ओके, हामी एकै ठाउँको भनौँ नि त, जे जे प्रदीपले भन्यो त्यो मेरो ऐजन त्यही हो हरिवन भन्दा होइन।
हो।
ओके।